कुनै देशको नेता होस् त डोनाल्ड ट्रम्प जस्तो, जसले पुरै अमेरिकाको शल्यक्रिया थालेका छन्। अमेरिका बिगार्न विश्वभरबाट अवैध रूपमा पुगेका आप्रवासीहरूलाई अमेरिकाबाट लखेट्न सुरु गरेका छन्। अरू देशहरूलाई दिइरहेको आर्थिक सहायताहरू छ्याप्पै बन्द गराएका छन्। राष्ट्रपति बनेर व्हाइट हाउस छिरेको डे वानदेखि नै ट्रम्पले ठूला ठूला निर्णयहरूमा आदेश गरिरहेका छन्। अमेरिकालाई पहिलेकै जस्तो सुशासनयुक्त र सम्पन्न बनाउनतर्फ अभियान छेडेका छन्। यस्तो खबरले नेपाल जस्ता देशका नागरिकहरू जो अमेरिकामा छन् वा अवैध रूपमा जान चाहिरहेका छन्, अमेरिकाबाट केही लाभ खोजिरहेका छन्, उनीहरूलाई ट्रम्प खराब लाग्न सक्छन्। तर स्वयं अमेरिका सफाईका लागि त्यहाँका ओरिजिन अमेरिकनहरूका लागि ट्रम्प एक महान नेता हुन्, जसलाई यही एजेन्डाका साथ मत दिएर राष्ट्रपतिमा विजयी गराए। गत जनवरी 20 मा शपथ ग्रहण गरेकै दिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिणी सीमामा सङ्कटकाल घोषणा गरेका थिए, सेना परिचालन गरेका थिए। उनी त्यतिमै अडिएका थिएनन्। त्यो क्षेत्रको सुरक्षा गर्न नसकेको भन्दै कोस्ट गार्ड कमान्डर महिला एडमिरल लिन्डा फागनलाई तत्काल हटाइदिएका थिए। ट्रम्पको आदेश बमोजिम अहिले अमेरिकी सुरक्षाकर्मीहरूले घर घरमा गएर ढोका ढोकामा ढकढक्याएर अवैध आप्रवासीहरूलाई पक्राउ सुरु गरिसकेका छन्। समाचारमा देखाइएको भिडियोहरू अनुसार विभिन्न अपराधमा संलग्न पाइएका अवैध आप्रवासीहरूलाई हातमा हतकडी र नेल बाँधेर पक्राउ गरिएको छ। शिकागो क्षेत्रबाट 2400 जना पक्राउ परिसकेका छन्। आइतबार सार्वजनिक समाचार तथा भिडियोहरू अनुसार पक्राउ गरिएकाहरू धेरैजसो ल्याटिन अमेरिकी छन्। पक्राउ परिएकाहरू इराक र बेलिजका जेलमा परेका अपराधीहरू भएको पनि न्युज नेसनको समाचारमा दावी गरिएको छ। यतिसम्म कि अमेरिकाले अवैध आप्रवासीहरूलाई फिर्ता गर्न पहिलो पटक सैन्य जहाज प्रयोग गरेको छ। अमेरिकी मिडिया एबीसी न्युजका अनुसार टेक्ससबाट सैन्य जहाजमा 17 जनालाई ग्वाटेमालामा फर्काइएको छ। यस्तै सैन्य जहाजबाट फर्काइएका अरू देशका अवैध आप्रवासीहरूको तस्बिरहरू पनि अमेरिकी मिडियाहरूमा छ्यापछ्याप्ती सार्वजनिक भइरहेका छन्। हात बाँधेकाहरूलाई लाइन लगाएर सैन्य जहाज मार्फत स्वदेश फर्काइएका अवैध आप्रवासीहरूका तस्बिर अमेरिकी मिडियाहरूमा आइरहेका छन्। अमेरिकी सेनाका C-17 जेटहरूले अवैध आप्रवासीहरूलाई स्वदेश फर्काउन थालेको र त्यसको पहिलो चरण ग्वाटेमालाबाट सुरु भएको देखिन्छ। ग्वाटेमालामा 160 जना फर्काइएको छ। यता दक्षिणी छिमेकी मेक्सिकोले भने अमेरिकी सैन्य जहाज अवतरण गर्न अनुमति दिएको छैन। अमेरिकाको एनबीसी न्युजका अनुसार अमेरिकाको C-17 सैन्य जहाजले ग्वाटेमालामा 80 जनाका दरले बिहिबार राति 2 उडान गरेका थिए। त्यस्तै उडान दक्षिण छिमेकी मेक्सिकोमा गर्न खोज्दा मेक्सिकोले उडान अनुमति नदिएको एनबीसीले उल्लेख गरेको छ। अमेरिकाले मेक्सिको हुँदै आएका मेक्सिको बाहेकका आप्रवासीहरू त्यही बस्नुपर्ने तर्क अगाडि ल्याएको छ। अवैध आप्रवासी छाडेको खण्डमा मेक्सिकोलाई अतिरिक्त भन्सार कर थोपर्ने पनि राष्ट्रपति ट्रम्पले धम्की दिएका छन्। अमेरिकामा कति छन् आप्रवासीहरू? विभिन्न मिडियाहरूले विभिन्न तथ्याङ्क लेखेका छन्। अमेरिकामा अवैध आप्रवासीहरूको आँकडा करोडभन्दा बढी भएको देखिन्छ। गैर कानुनी तलबमा अमेरिकामा लुकेर बसेका औपचारिक कागजातहरू नभएका आप्रवासीहरूलाई अवैध आप्रवासी भनिएको छ। न्युज नेसन नामक मिडियाका अनुसार अमेरिकामा 1.5 करोड कागजात नभएका अवैध आप्रवासीहरू छन्। सन् 2022 जनवरीसम्ममा एक अध्ययनले अमेरिकामा 1 करोड भन्दा बढी अवैध आप्रवासी रहेको देखिएको थियो। अमेरिकाको त्यही आप्रवासी आँकडालाई नै लक्षित गरेर ट्रम्प र उनका उपराष्ट्रपति जेडी भेन्सले चुनावी उम्मेद्वार हुँदा ताकाकैबाट अवैध आप्रवासीहरूले अमेरिकामा समस्या ल्याएको बताएका थिए। ओहियो राज्यको स्प्रिङफिल्डमा अवैध आप्रवासीहरूले घरपालुवा जनावरहरू कुकुर र बिरालो पनि खाएको ट्रम्पले कमलासँगको राष्ट्रपतीय बहसमा आरोप लगाएका थिए। जेडी भेन्सले पनि त्यही लाइन दोहोर्याएका थिए। ट्रम्पको यो भनाइको सर्वत्र आलोचना भएको थियो, तर ट्रम्प पक्षधरहरूले पनि यस्ता घटनाहरू घटेकै आधारमा ट्रम्पले भन्दै आएको बताएका थिए, बचाउ गर्दै आएका थिए। त्यसो भए अमेरिकामा अवैध आप्रवासी नेपालीहरू चाहिँ कति समस्यामा छन् त? अमेरिकामा 1 करोड बढी अवैध आप्रवासीहरूलाई स्वदेश फर्काउने ट्रम्पको योजना छ। यसमा 3000 भन्दा बढी नेपालीहरू हुने बताइएको छ। आगामी 6 महिनाभित्र 3000 बढी नेपालीलाई अमेरिकाले नेपाल फर्काउन सक्ने बताइएको छ। अमेरिकाबाट सञ्चालन हुने न्युयोर्क न्युज पोर्टलका अनुसार अमेरिकामा सन् 2015 जुन 24 पछि पुगेकाहरू सबैभन्दा समस्यामा छन्। उनीहरूको फिर्ती प्राथमिकतामा हुनेछ। उसो त अमेरिकाबाट फर्काइएका नेपालीहरू अब मात्र फर्कन लागेका होइनन्। योभन्दा अगाडिको बाइडेन सरकारको पालामा पनि अमेरिकाका अवैध नेपालीहरू स्वदेश फर्काइएका थिए। त्यसरी फर्काइएकाहरूको संख्या पछिल्लो 4 वर्षमा 100 भन्दा बढी भएको न्युयोर्कले उल्लेख गरेको छ। अमेरिकामा पुगेका अवैध आप्रवासीहरूमा सबैभन्दा धेरै आप्रवासीहरू दक्षिण एसियाबाट भारतका छन् र भारतीय विदेश मन्त्री एस जयशंकरले आफ्ना अमेरिकी समकक्षी मार्को रुबिओसँग कुराकानीमा अवैध भारतीय आप्रवासीहरूको सवाल उठेको थियो। त्यो सवालमा जयशंकरले कानुनी रूपमा भारत फर्काइने अवैध आप्रवासीहरू ल्याउन भारत तयार रहेको बताएका थिए। उसो त भारत अमेरिकामा वर्ष 2024मा पक्राउ परेका सबैभन्दा धेरै गैरकानुनी आप्रवासीको देशमा चौथो स्थानमा छ। अमेरिकामा गत वर्ष 2647 जना भारतीय पक्राउ परेका थिए। भारतभन्दा धेरै गैरकानुनी आप्रवासीहरू पक्राउ पर्ने देशहरूमा होन्डुरस र ग्वाटेमाला क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थानमा छन्। अमेरिकी सरकारले सार्वजनिक गरेको एक रिपोर्ट अनुसार अमेरिकाले पक्राउ नगरेका 2 देखि 11 लाखसम्म अवैध आप्रवासी भएका 10 देशमा Mexico, Guatemala, Honduras, Venezuela, El Salvador, Cuba, Colombia, Nicaragua, Ecuador र हाइटी छन्। सबैभन्दा धेरै मेक्सिकोका 11,35,743 जना पक्राउ पर्न बाँकी छन्। सबैभन्दा थोरै हाइटीका 2,92,178 जना रहेका छन्। नेपाल अमेरिकाको गैरकानुनी पक्राउ परेका तथा गैरकानुनी अमेरिकामा प्रवेश गरेका शीर्ष 10 देशमा पर्दैन, तर 3000 भन्दा बढी नेपालीलाई स्वदेश फिर्ता हुने आँकडा आइसकेको छ। नेपालकी परराष्ट्र मन्त्री आर्जु देउबा राणाले यो विषयमा केही बोलेकी चाहिँ छैनन्, न अमेरिका स्थित नेपाली दूतावासले नै केही तथ्य सार्वजनिक गरेको छ। यस विषयमा नेपाल मौन रहेको छ।